बारेमा लेखेको छु, जसै पवित्र आत्मासँग म बोल्दै गएँ, बस्दै गएँ, म पनि आराधना गर्नु मौका पाएँ र गर्दै छु। यहाँ यसरी लेखिएको छु, आराधना गर्नु गीत रे भन्छन्, नयाँ भजन गाउनु भन्छन्, आइतबार अरू सङ्गतिमा विश्वासीलाई उफार्नु रे भन्छन्। मैले पनि यस्तै सुने, हो मैले पनि यस्तै गरेँ, जबसम्म उहाँको उपस्थितिमा पसिनँ मैले पनि यस्तै सिकेँ। गुप्त कोठाको एउटा आवाज जबसम्म सुनिनँ मैले पनि यस्तै सिकेँ, हो मैले पनि यस्तै सुने, जबसम्म उहाँको उपस्थितिमा पसिनँ मैले पनि यस्तै गरेँ। तर धूपको बासनाले भरिएको आराधनामा क्षमा रहेछ। तर धूपको बासनाले भरिएको आराधनामा क्षमा रहेछ। परमेश्वरलाई मनपर्ने आराधना दुःखमा धन्यवाद दिनु रहेछ। मानिसको खेदो पाउँदा आशीर्वाद दिनु रहेछ। घमण्डको सिंहासन तोडेर पवित्र आत्माको मन्दिर बनाउनु रहेछ। म र मेरो यहाँ होइन, ममा ख्रिस्ट जिउनु आराधना रहेछ। मसँग तपाईँले खोल्न सक्नुहुन्छ भजन सङ्ग्रह 1:2, कसैले पढिदिनुहोस् न।
तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ।
आमेन। परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ, खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। यो चाहिँ को मान्छे भन्नुहोस् त, को हो यो मान्छे चाहिँ? क्रिस्चियन हो? होइन। परमेश्वरलाई माया गर्ने मान्छे हो? त्यो पनि होइन। ला हो, साह्रो भयो त। भनेपछि भट्टीतिर धाउने होइन, मात्र बुढी कुट्ने, बुढीको कुरै नसुन्ने, हो त्यो मान्छे हो क्या है कि कसो हो? बुढीले के के भन्दा झर्को मान्ने मान्छे कि के हो? त्यो मान्छे हो?
होइन।
को हो भन्नु न हौ अन्त, को हो?
परमेश्वरलाई माया गर्ने।
परमेश्वरलाई माया गर्ने मान्छे, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्नु दिनुहुने मान्छे हो। किन बाइबलले भन्छ कि त्यो मान्छे चाहिँ कस्तो रहेछ हेरौँ है, अब आफूलाई जाँचौँ ल, त्यो ठाउँमा हामी जाउँ है एकछिन ल, रियलाइज गर्नुहोस् है। त्यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ। हेर्नुहोस् है, त्यो मान्छे पो रहेछ त। को रहेछ अरे? गिल्ला गर्नेको बैठकमा बस्दैन रहेछ। हामी कतिजना ज्यादा गर्छौँ, हामी चाहिँ कति ज्यादा गर्छौँ क्या। त्यही भएर अघि आराधनाको कुरा गर्दै थिएँ नि मैले, हामी चाहिँ परमेश्वरको राज्यलाई बढाउने मान्छे। अघि मेरो मिसेसलाई भन्दै थिएँ, म चाहिँ मेरो मिसेससँग यो भनेको म खतरा भनेको होइन, तर म मिसेससँग पनि परमेश्वरको कुरा नै गर्छु। मैले उसलाई भन्दै थिएँ, हामी आफ्नो शरीरलाई मात्र पवित्र होइन, हाम्रो घरलाई पनि पवित्र पार्नु पर्यो, हो कि होइन? बाइबलले के भन्छ भन्नुहोस् त? तपाईँले राम्रो राम्रो वचन खालि हामीले पढ्छौँ, कसले कुटेको बेलामा ओहो म तँसँग छु, हौ त्यो वचन। अहिले बाइबल तपाईँको हेऱ्यो भने त्यही माथि हालेको छ, रातो दाग, हरियो दाग, निलो, पहेँलो, खैरो, के के छ, हो कि भन्नुहोस् त? तर हाम्रो घर पनि पवित्र हुनुपर्छ। त्यो कसरी पारिन्छ? अब कसरी पार्ने? परमेश्वरको महिमाका कुराहरू बोल्ने, वचन बोल्ने, वचन बोल्नु पर्यो नि त त्यो घरमा। चर्चमा आएर खालि यहाँ खालि हालेलुया येशू, हालेलुया येशू भनेर भयो।
त्यो हामी झुकाउँदैछौँ क्या, आफूले आफूलाई झुकाउँदैछौँ भने चाहिँ गाह्रो छ। परमेश्वरको उपस्थितिमा एक दिन आउँछ, एक दिन त्यो समय आउँछ क्या। बाइबलले भन्छ, मैले साह्रो मिठो कुरा लाग्छ, परमेश्वरले केही पनि गर्नु हुँदैन। आदम र हवालाई परमेश्वरले जब आदमको बगैँचामा राख्नुभयो नि, उहाँले स्वतन्त्रता छोडिदिनु भयो। जब स्वतन्त्रता छोड्यो नि, मान्छेले पाप गर्दै गयो। हेर्नुहोस् है, बाइबलले यो पनि भन्छ, तिमीहरूको अघि मैले जीवन र मृत्यु राखिदिएको छु। तपाईँ र म घरमा, आफ्नो घरमा के बोल्दैछौँ, एक दुसरासँग हामी के सेयर गर्दैछौँ? हुन त यो मेरो टपिक होइन, तर योमै म जाँदैछु। हेर्नुहोस् है, के बोल्दैछौँ हामी एक दुसरालाई भेट्दा? जयमसीह खालिमा जयमसीह दिन सुरु भएर हाम्रो शैतानिक कुराहरूको हामी धेरै चासो लिँदैछौँ कि के भयो, कसो भयो। हामी चर्चमा आउँछौँ, हो, हामी सबै आउँछौँ, म पनि जान्छु, म पनि आउँछु, तर मलाई धेरैचोटि मलाई के लाग्छ भनेपछि म मरेको दिन याद गर्छु। जब म मर्छु नि, त्यो दिन चाहिँ मेरो जीवनको इन्ड छ क्या, त्यहाँदेखि केही पनि छैन। बाइबलले एउटा साह्रो मिठो कुरा गरेको छ, याकुब 5:16मा, तिमीहरू एकअर्काको के अरे पाप क्षमा गर, तिमी निको हुनेछौ भन्नुभयो प्रभुले। मैले धेरैचोटि म अस्ति दिनमा हालिसकेको छु। तिमीहरूको एकअर्काको पाप क्षमा गर र तिमीहरू निको हुनेछौ। डाक्टर जानु पर्यो? हजुर, जोडले भन्नु न, कराएर भन्नु न, परेन भन्नु न, पर्दैन। हामी चाहिँ अर्काको बुराइ गरिरहन्छौँ, अर्काको बुराइ गरिरहन्छौँ, भेला हुन्छौँ अर्काको कुरा, अन्त बिमार भयो, अन्त हो प्रभु मेरो त भुँडी दुख्यो, पास्टर बाउ मेरो प्रार्थना गरिदिनुहोस् न, एल्डर बाउ प्रार्थना गरिदिनुहोस् न। बाइबलले के भन्छ भन्दा चाहिँ अब अर्कोमा जान्छु। मत्ती 6 अध्यायले के भन्छ, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। धेरैचोटि क्रिस्चियनले क्षमा गर्छ गर्दैन, अलिकति जाउँ न, लु भन्नुहोस् त एकैछिन। गर्छ? बोलौँ न हौ, आज बोल्नु दिन्छु नि त, म कम्ती बोल्छु, तपाईँहरूलाई ज्यादा बोल्नु पनि दिन्छु। गर्छ गर्दैन हौ? हात उचाल्नुहोस् न, को कसले गर्छ? उचाल्नु न, म त्यो सोध्दिनँ हौ केही पनि, म केही सोध्दिनँ, त्यो अलिक अप्ठ्यारो हुन्छ नि त, बाइबल पढेकै छैन भने शेष भयो है। गर्छ होइन? ओके, बाइबलले यही भन्छ, कसै भन्दो रहेछ, यीशुले सिकाएको प्रार्थनामा हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी, हजुर
हामीले आफ्ना अपराधीहरूलाई, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा
जोडले भन्नु न हौ, प्रार्थना गर्छौँ त हौ, जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्छौँ।
क्षमा।
हामी त कहाँ गर्छौँ हौ, गर्छौँ र मै बाइबल भएर खालि नि हौ, चर्च गएर खालि हो, न त बजाइदिने होइन, बजाइदिने हो, म पनि बजाइदिनु मनपर्छ भरे बेला कि बाइबल छ खालि नि हो, कसलाई त टुङ्ना माटेर बुझाइदिउँ कि हो। अब आँट आउँदैन नि त, माथि भने त आँट आउँछ नि त हो होइन। को कोले खानुभएको, खानुभएको छैन कि हो? मैले त खाएको, आँट आयो भने त जस्तो कसको बाउको के लाग्छ है, हानिदिन्छु एक चाहिँ नि म। बाइबलले भन्छ हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। मेरो जीवनमा जब पवित्र आत्मा बोल्नु हुँदै गयो नि, मेरो जीवनको घटना अलिकति लान्छु। म र मेरो बाउ चाहिँ ठ्याम्मै नमिल्ने, बाउको त नाम सुन्दा घरिघरि रिस उठ्थ्यो क्या, पुरै रिस उठ्ने। अन्त घरमा चाहिँ त्यसपछि चाहिँ सपोर्ट मिल्दै गयो क्या। अहिले हेर्दा चाहिँ शैतानको सपोर्टहरू रहेछ। पछि मैले बुझ्दै गएँ, तँ त राम्रै छस्, तैँले त राम्रै गरेको, आमाले पनि ठिकै भने। अब म त घरमा राम्रै गर्थेँ, म बिग्रल मान्छे चाहिँ होइन है, दामी मान्छे हो है, गाउँमा पनि फर्स्ट नम्बर वानै हो। अन्त अब गाउँमा इज्जत भएको, तर परमेश्वरमा चाहिँ इज्जतै थिएन रहेछ नि खासैमा चाहिँ है। अब के को काम थियो अब है। अन्त एक दिन होल नाइट बसेर आएँ, थाकेको मान्छे, कति वर्ष नबोलेको मान्छे, म बाउसँग सँगै भात पनि खान्थेँ। अहिले चाहिँ मेरो बाउ भन्छ, हामी ड्याडी भन्थ्यो त्यति बेला, तर अहिले मैले त्यसलाई चेन्ज गरेर बाउ बनाइदिएँ। साह्रो मजा लाग्छ मलाई। खै छेत्रीहरू त खै बाउ भन्छ कि बाबा भन्छ, बाबा त अलिक अप्ठ्यारो भएर चाहिँ मैले बाउ दामी शब्द पाएर चाहिँ बाउ भने क्या। अस्कुलको त आप्पा भन्नु, आप्पा पनि मजाको लाग्छ, हाम्रो त परेन नि त त्यो, फेरि आप्पा भने होइन। अन्त म आएर भात खाएँ, अन्त मेरो बाउ चाहिँ फास्टिङ जानुभयो त्यो दिन त अचम्म लाग्यो। अन्त प्रभुले म भात खाएँ त्यहाँदेखि मलाई प्रभु बाउसँग बोल्नुभयो टक्कै, सुरज त आज फास्टिङ जा भन्यो। मैले भनेँ मैले भात खाएँ त हौ भने, बजाइदिएँ नि त होइन एक थाल, अन्त होल नाइटबाट आएको खाइदिएँ। त्यसपछि म जब गएँ अलिअलि गिटार लटरपटर जानेको, जी खालि जानेको, जी सिटी चाहिँ जानेको बजाइदिने। अब अहिले कहाँ थाहा थियो उनीहरूले, अब घरिघरि सिकाउँदा त रिस रिस पनि उठ्छ, के साह्रो बाटो हो यो मान्छे भन्छ जस्तो लाग्छ क्या घरिघरि चाहिँ, हो रियली हो। तर त्यसलाई चाहिँ अब त्यो अब गाउँमा मै बजाउने भएर चाहिँ खतरा फेरि अब त्यही नै अब बजाउँदै थिएँ। पवित्र आत्मा मसँग बोल्नुभयो क्या, सुरज आज चाहिँ तँलाई मौका छ, तेरो बाउसँग क्षमा माग। मैले भने प्रभुलाई क्या, गाह्रो छ प्रभु, म भित्र तितो कुरा छ भने त्यसलाई माग भने। प्रभुलाई भने मैले, प्रभु तपाईँले मलाई शक्ति दिनुहोस् न। त्यसै सक्छ क्षमा माग्नु, सरी भन्नु कसले सक्छ? सक्छ? कसले सक्छ? कसले सक्छ सरी भन्नु? कसले सक्छ भन्नु सक्नुहुन्छ कसैले? मलाई चाहिँ गाह्रो पर्छ है, साह्रो गाह्रो पर्छ सरी भन्नु। अनि प्रभु आत्मालाई भने, प्रभु तपाईँले नै मलाई सहायता गर्नुहोस्। शैतान आयो फेरि एकछिनमा है, तँ सही थिइस्, तैँले गरेको निर्णयहरू सही थियो, तैँले गरेको डिसिजनहरू सही थियो, तँलाई कहाँ 700 रुपियाँ दिएको नदिएको हो नि त तेरो बाउले 700 रुपियाँ दियो र तँलाई? सोचे दिएन। तर पवित्र आत्माले भन्यो दियोस् कि नदियोस् क्षमा माग। त्यसो मैले जब उसलाई सेवा कहिले सक्ने भए, म पवित्र आत्मासँग बात मारेको मारेको भित्रभित्र अन्य भाषामा बात मारिरहेँ, बात मारिरहेँ, जब सेवा सकेँ नि मैले झ्याप्प औँला मारेँ, म रोएँ क्या पुरा, बाउ मलाई माफ गरिदियो है भने। मेरो बाउले के भनेको छ त्यो चाहिँ साह्रो मनपर्छ मलाई, ल अब भयो। त्यो शब्द चाहिँ मलाई साह्रो मनपर्छ, ल अब भयो। उडन्ते पुत्र जब उसको बाउसँग त्यो अँगालो मारे नि, यही कुरा भयो क्या, अब भयो। जब तपाईँ यीशुसँग भेट्नुहुन्छ नि, तपाईँको पापहरू जस्तो सुकै होस्, यीशुले के भन्नुहुन्छ? अब भयो, सक्यो। यीशुले त्यही भन्छ। शैतान मात्र के भन्छ? घरिघरि कोट्याइबस्छ पापहरू, तैँले त यो पाप गरिस्, तैँले त यो गरिस्, तैँले त्यो गरिस्, तैँले यो गरिस्। तर यीशु मात्र यस्तो हुनुहुन्छ जसकोले चाहिँ तपाईँको पापको गन्ती पनि गर्नु हुँदैन। आमेन। कहिले पनि गर्नु हुँदैन। तपाईँ जस्तो सुकै सिचुएसनबाट आउनुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, तर परमप्रभु यीशु ख्रीष्ट हाम्रो महान हुनुहुन्छ। आमेन। त्यही कारण हामीलाई प्रभुले यही सिकाउनु भयो, जसरी यीशुले मेरो पाप क्षमा गर्नुभयो त्यसरी म अरूको पाप क्षमा गर्नुपर्छ। हो कि होइन रहेछ? हो रहेछ। अब कसरी गर्ने? पाप क्षमा गर्नुभएको? फेरि सोध्दैछु, मान्छेको अधर्महरू, तपाईँको विरुद्धमा गरेको पापहरू क्षमा गर्नुभएको? मेरो श्रीमतीको एउटा गुनासो रहेछ क्या मेरो जीवनमा, सबै गुनासो राम्रै रहेछ, त्यो पनि अब कुरा गर्छु नि है। एउटा गुनासो रहेछ साह्रो नमिठो उसको, सुदेश पोखाउँदै रुँदै थियो अस्ति, मुइनी बिचरा, म चाहिँ उसको बिचरा साथी छैन भनेर साथी जस्तो हुनु पुरा कोसिस गर्छु क्या, पुरा कोसिस गर्छु मेरो श्रीमतीको साथी जस्तो हुनु। तर ऊ त रुँदै थियो, म भात पकाउँदै थिएँ है सुदेश भाइ, सुदेश पनि रुयो होला, इमोसनल भयो। अन्त सुरजले त तिमीलाई भिखमा दिएको सेवकाहरू गर्छौ मलाई भन्छ, मलाई सपोर्टै गर्दैन भन्यो क्या, सपोर्टै गर्दैन भन्यो। म आइनँ उसको अगाडि, म भित्रभित्र रुँदै थिएँ, ए त्यो रहेछ, त्यो पनि उसको गुनासो रहेछ है, अब म त्यसलाई पनि के गर्छु, सुधार्छु, के गर्छु, सुधार्छु।
मलाई के गर्छु? अब सपोर्ट गर्छु। ऊ केक काट्नु जाओस्, म पनि के गर्न जान्छु? जान्छु। अरूलाई कि अब देश पैसा दियोस्, 10,000 दियोस्, म पनि दियो है भन्छु, नदेऊ चाहिँ भन्दिनँ, किनकि उसको सेवाकार्यलाई म रोक्दिनँ। यसै कारण मेरो बुढीलाई पनि यस घडी सरी भन्छु है, किनकि जब पवित्र आत्मा मसँग बोल्नु हुँदै गर्छ नि, म चाहिँ पुरा सुन्छु। घरि सुदेश भाइकोबाट बोल्छ, घरि मेरो सलुनमा जान्छु, बदमास केटाहरू छ नि है सलुनमा पनि, उनीहरू पनि बोल्नुहुन्छ। त्यही कारण चाहिँ म त्यो चाहिँ पुरा सुन्छु। धेरैचोटि अब मैले यहाँ अर्को टपिकमा जान्छु, धेरैचोटि बिहा गर्ने मान्छेहरू रहेछ, भाइ बहिनीहरू हुनुहुन्छ है, नगर्ने पनि हुनुहुन्छ है। श्रीमान श्रीमतीमा पनि दुःखमन हुँदो रहेछ क्या। तपाईँले सरी श्रीमती, सरी श्रीमान कसले भन्नुपर्छ अहिलेसम्म? अब त्यहाँ पनि लाँदैछु है। धेरैचोटि श्रीमान र श्रीमती पारिवारिक जीवनहरूमा हामी सरीको आदान प्रदान गर्दैनौँ, किनकि हामी ए मेरो बुढी त हो, मेरो छोराछोरी त हो भन्छ कि। तर आत्मिकी चङ्गाइको लागि तपाईँ र मैले हामीले ठाउँ ठाउँमा दुखाएको, हृदय दुखाएको हुन्छौँ क्या। त्यही कारण चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, सरी है मैले क्षमा गरिदिनुहोस् भन्नु क्षमता चाहिँ हुनुपर्छ। दुखाएको हुँदैन आफ्नो आमा बाउको, आमा बाउको झन् पुरा दुखाएको हुन्छ है, पुरा हुन्छ। त्यही कारण तपाईँ र मैले चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ आफ्नो आमा बाउलाई पनि सरी भन्नुपर्छ, आफ्नो श्रीमती आफ्नो परिवारमा पनि हामी सरी भन्नुपर्छ। मैले भन्दै थिएँ, पवित्र आत्मा आएपछि हामीले चाहिँ कस्तो सिक्यौँ भन्दा चाहिँ हामी शक्ति पाउँछौँ, अन्य भाषा पाउँछौँ, चङ्गाइ गर्छौँ, कुनै के गर्छौँ, त्यो गर्छौँ, हेने गर्छौँ, त्यने गर्छौँ, कुनै के कुनै के। सोसियल मिडियामा हो हेरेको मैले अन्य भाषामा पनि झगडा, के अरे अन्य भाषामा पनि झगडा, चर्चमा हेरेको चर्चमा पनि झगडा, साथी साथीमा पनि झगडा। खै कस्ता खालको परमेश्वरलाई पो ग्रहण गरेछ, अचम्म लाग्यो मलाई चाहिँ। अन्त मेरो टपिक होइन त्यो। तर पवित्र आत्मा आएपछि तपाईँ र मेरो जीवनमा चाहिँ अन्य भाषाहरू पनि आउँछ। के आउँछ? आउँछ, सबै कुरो आउँछ। तर तपाईँमा मेरो जीवनमा आउँदै गर्दा पत्रुस मूर्ख मान्छेलाई चाहिँ नम्र बनाउनु भएको पनि छ नि, छैन र? छ कि छैन हो? त्यही पत्रुसले अर्कालाई काटिदिन्छु म त त्यसलाई भन्ने पत्रुस लास्टमा आफै काटी मागेन र यीशुको निम्ति ऊ चुपचाप दुःख भोग्नु सक्यो नि त। किन भन्नुहोस् त? यीशुलाई उसले नजिकबाट देख्यो। कहाँबाट देख्यो? नजिकबाट देख्यो, टाढाबाट होइन, त्यो बाहिरी स्थानबाट कम टाढाबाट होइन, ऊ पर पवित्र स्थान पर छ, धुप खाली आउँदै गरेको ए त्यहाँ रहेछ भनेर देखेन, ऊ नजिकबाट देख्यो। तपाईँहरू मैले कहाँबाट देख्दैछ? क्षमा गर्ने, क्षमाको हृदयले भरिएको मान्छेहरूले के गर्छ? यीशुको हृदय, बाइबलले भन्छ, एउटा कुरो भन्छ साह्रै मिठो, हामीसँग त ख्रिस्टको मन छ भनेर बाइबलले भन्छ। तपाईँहरू मेरोमा यदि ख्रिस्टको मन छ भने हामी कस्तो हुनुपर्छ? यीशु जस्तै विचार धारणा भएको हुनुपर्छ। अघि भन्दै थिएँ नि, शैतानले पो कुरा गरिबस्छ त, कसले गर्छ? शैतानले पो अर्को कुरा कति गरिबस्छ त, हो कि होइन भन्नुहोस् त? त्यसो भए चाहिँ क्रिस्चियनले चाहिँ किन गरेको? चर्चमा आएर हामी आराधना गर्छौँ, चर्चमा आएर प्रशंसा गर्छौँ, गीत गाउँछौँ, के के कुरा गर्छौँ, र पनि हामी क्रिस्चियन भएर एकजुट भेला हुनु हुँदैन। तपाईँ र म त हामी कुरा गर्नु थालिहाल्छौँ, फलाना त योसँग लागेछ हौ, फलानाको त यस्तो भएछ हौ, फलाना त अङ्गल मारेर एनएसके नगरेर हिँड्दै थियो त हौ। सरी, अलिकति मैले मिलाएको है ल, अब यहीँ छौँ नि त, गाउँमा भए त भन्थेँ नि त होइन, दार्जिलिङमा भन्थेँ, चौरास्तामा भन्थेँ, माल रोड भन्थेँ, त्यो के के रोड भन्थेँ होइन, बिग बजार उकालो होइन, त्यो भन्थेँ, भन्नु सक्थेँ। तर हामी एनएसकेमा बसेको कारणले चाहिँ एनएसकेमा भन्छौँ नि त होइन। खासैमा चाहिँ अघि मैले भने पवित्र आत्मा पाउने मान्छे चाहिँ घुँडामा जान्छ। कहाँ जान्छ? प्रभु त्यो भाइ त त्यहाँ जाँदै थियो, त्यो बहिनी त्यहाँ जाँदै थियो, सुरोज दादा त बुढी हुँदा हुँदा अर्कोसँग लागेर त्यहाँ हिँड्दै थियो, प्रभु उसको हृदयलाई बदलाउनुहोस् है भन्नु सक्नु पऱ्यो नि। कुरा गरी हिँड्दैन, अर्कोसँग भेटेर भनेर त यस्तो भएछ कि यस्तो हो, हो ल आधी बदल्छु भनेर जान्छ, उसले फेरि के के आधी कहाँ कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ त्यो कुरा त आमामामा।
आत्मा आएर चाहिँ जब तपाईँ र मेरो जीवन पवित्र आत्मा आउँछ नि, तब चाहिँ तपाईँ र मेरो जीवनमा खुल्दुली गर्छ, तपाईँभित्रको कुराहरू निकाल्नु कोसिस गर्छ, तपाईँभित्र भएको घाउ त्यो हुन्छ नि, त्यो तितो कुराहरू, त्यो के के किसिमको कुराहरू तपाईँ निक्लिँदै जान्छ। यदि तपाईँले त्योभित्र एक्सेप्ट गर्नु, यस पवित्र आत्मा तपाईँ मसँग बोल्नुहुँदैछ, येशू तपाईँ मसँग बोल्नुहुँदैछ। जब हामी सोच्छौँ त्यो कुराहरूलाई हामी सोचेर अब चाहिँ प्रभु हामी मेरो जीवनमा काम गर्नुहोस् भन्छौँ नि, हामी जीवनमा त्यो कुरा हुँदै गर्दा हाम्रो जीवनमा के हुन्छ? कार्यमा आउँछ। त्यसपछि आराधनाको के बग्छ? नदी बग्छ, प्रशंसाको नदीहरू त्यति बेला बग्छ त। तर हामी चाहिँ के छौँ? खुल्दुली गर्छौँ। बाइबलले के भन्छ भन्दा चाहिँ व्यवस्थामा पढ्नु पर्यो। अघि मैले भन्दै थिएँ व्यवस्था 30:19 यसो भन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्छु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। अझ व्यवस्था 11:26 यसो भन्छ, हेर आज म तिमीहरूको सामु आशिष र श्राप राख्दैछु। हेर्नुहोस् है, यीशुले नि पवित्र आत्मा आएर नि कहिले पनि बाइबल भन्छ प्रकाशको पुस्तकमा 3 म ढोकामै उभिएर म ढकढकाउँछु। If any one, यदि कसैले, हेर्नुहोस् है, यदि कसैले ढोका खोलिदियो भने म त्यो कहाँ भित्र आउनेछु र ऊ त्यससँग भोजन खान्छ, त्यसले मसँग खानेछ। तपाईँहरू मलाई पवित्र आत्मा जब आउनुहुन्छ नि, तपाईँलाई घरिघरि घरिघरि आइज, घरिघरि यो गर, घरिघरि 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 भन्नु हुँदैन। तपाईँलाई थाहा छ नुहाको समयमा पनि पवित्र आत्मा हुनुहुन्थ्यो कि थिएन हौ? कि हामी पेन्टिकोस्टलमै थाहा छ हौ। त्यति बेला चाहिँ मान्छेहरू करप्ट भएर चाहिँ बाइबलले भन्छ त्यसलाई चाहिँ पवित्र आत्मा मान्छेको जीवनबाट निकालियो। मान्छेहरू करप्ट भयो नि त, जहिले पनि पापै गरिरहने, जहिले पनि पापै गरिरहने भनेपछि बाइबलले यो पनि भन्छ तिमीहरू पवित्र आत्माको मन्दिर हौ। के अरे? तिमीहरू पवित्र आत्माको मन्दिर हौ। मन्दिरमा के हुन्छ? प्रशंसा हुन्छ। मन्दिरमा के हुन्छ? पवित्रता हुन्छ। मन्दिरमा के हुन्छ? आराधना हुन्छ। मन्दिरमा के हुन्छ? धुप बलिरहन्छ, बत्ती बलिरहन्छ। मन्दिरमा कसैको जुत्ता कहीँ पसेको देख्नुभएको छ? त्यस कारण मोसालाई भन्नुभयो नि तेरो जुत्ता खोला फुकाल, त्यो उभिएको भूमि पवित्र छ। अलिकति मुनि जाउँ न ल। अघि मैले भन्थेँ तपाईँले क्षमा दिनुभयो भन्दा दिन्छौँ भन्नुभयो नि है, है दिँदो रहेछ क्षमा? ला हो दिँदैन नि है, किन बाइबलले भन्छ यीशुले जसरी क्षमा गर्नुभयो मलाई त्यसै गर्नु भन्नुभयो नि है। ला हो साह्रो भयो। अब क्षमा गरेपछि अर्को कुरा छ, क्षमा माग्ने त दुखित हुन्छ, कसरी क्षमा माग्नु, कहाँ मौका पाओस् र भनौँ भन्ने हुन्छ हो। क्षमा दिने त दिएँ मैले अस्ति दिइसकेको, दिएको अस्ति, मुखले चाहिँ दिएकै हो। दिनेले त के के दिन्छ दिन्छ नि होइन, म पनि दिएँ भने त के के दिन्छु दिन्छु नि, मेरो स्कुटी लैजाऊ, चाबी दिए बाबु, म चाबी दिन्छु, चाबी कहाँ दिन्छु त, स्कुटी लैजाऊ भने लानु सक्दैन नि है। अन्त मुखले त क्षमा ओके ओके, तर क्षमा माग्दै गर्दा नि यदि तपाईँलाई म सिकाउँछु है, कसैले क्षमा माग्दैछ भने चाहिँ क्या तपाईँले उसको लागि ठुलो आशिषको ढोकाहरू खोलिदिनुहोस्, उसको लागि प्रार्थना गरिदिनुहोस्, त्यहीँ नगरिदिनुहोस् न, घरमा गएर प्रभु तपाईँ जब बोल्नुभयो उसको जीवनमा मलाई खुसी लाग्यो। बाइबलले भन्छ पृथ्वीमा तिमीहरू जे बाँधौला स्वर्गमा, मत्तीले भन्छ नि है, मत्तीको पुस्तकमा स्वर्गमा त्यही बाँधिनेछ, पृथ्वीमा तिमीहरूले जे फुकाउला स्वर्गमा त्यही फुकाइनेछ। भनेपछि एउटा क्षमा माग्दै जाँदा तपाईँहरूले त्यो मान्छेसँग के गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। पावलले यो भन्छ, पत्रुसले यो भन्छ, पहिलो पत्रुस 2:23 तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्दा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो।
अब अझै एउटा पढ्छु। अब मैले भन्दै थिएँ यीशुले किन चाहिँ हामीलाई यीशु क्षमा कसरी गर्नुहुन्छ भन्दा चाहिँ भजन 103:12 यसरी भन्छ, पश्चिमबाट पूर्व जति टाढो छ उहाँले हाम्रो अपराधहरू हामीबाट त्यतिकै टाढो हटाइदिनु भएको छ। अझ अर्को पढ्छु, रोमी 4:8 यसरी लेखिएको छ, त्यो मानिस धन्य हो जसको पापको लेखा परमप्रभु लिनुहुन्न। हेर्नुहोस् है, हामी पाप कसरी क्षमा गर्छौँ मान्छेको? कसैले गल्ती गर्यो भने मैले भनिहालेँ क्षमा दिएँ भइहाल्यो ओके भन्छौँ, तर के गर्छौँ? रहेछ शैतान जस्तो काम गर्छौँ, फेरि त्यो कुरा लिएर कोट्याउँछौँ होइन, फेरि त्यो कुरा कोट्याइबस्छौँ, फलानु त्यस्तो, फलानु त्यस्तो, तँ त्यस्तो, ढिस्काना त्यस्तो। तर बाइबलले भन्छ जब हाम्रो प्रभुले पापहरू क्षमा गर्नुभयो, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म गर्नुभयो भन्ने छैन, लेखाइ लिनुहुन्न अरे तपाईँले पापको। तपाईँ स्वर्गदूतहरूसँग साँच्चै स्वर्गदूतहरूसँग भेट कसले पढ्नुभयो? त्यहाँ पनि मैले एउटा कुरा यही कुरा भेटाएँ कि जब परमेश्वरले मानिसको पाप क्षमा गर्नुहुन्छ नि, परमेश्वरलाई यो पनि थाहा हुँदैन अरे कि पाप कस्तो हो। पढ्नुभयो भएन हौ? मैले फराउन पनि पढेको यो कुरा चाहिँ साह्रो मनमा लाग्यो। त्यही कारण बाइबलमा टेली गरेँ। म त फेरि अलिकति अर्कै मान्छे छु कि, म त हेरिहाल्छु फेरि, है बाइबलमा त्यही रहेछ। अन्त तपाईँ र म एउटा क्रिस्चियन, एउटा परमेश्वरको मान्छे, परमेश्वरलाई पुज्ने, परमेश्वर जस्तै भएर हिँड्ने, हामी परमेश्वरको मान्छे हो, हामी आत्मिक मान्छे हो, हामी इजरायली मान्छे हो, हामी यस्तो मान्छे हो भन्ने मान्छेले चाहिँ किन पापै क्षमा गर्नु सक्दैनौँ? को कोले क्षमा गर्नु सक्नुभयो? हात उठाउनु त। अब मैले यत्रो वचन गर्दा म किन भन्दैछु भन्दा थाहा छ तपाईँलाई? जब मान्छेले मान्छेको पाप क्षमा गर्छ नि, उसको कुरै गर्दैन नि त। मुखले भन्छ मैले क्षमा गर्दै, के भन्छ? गर्दै नि मैले क्षमा दिएकै हो। तर हामी त्यो मान्छेको घरिघरि कुरा गरिरहन्छौँ। परमेश्वरले गर्नु हुँदो रहेछ तपाईँ र मेरो पापहरू घरिघरि कुटाउनु हुँदो रहेछ, यस्तो गरेको त्यस्तो गरेको, उसले त्यस्तो गरेको भनेर। यदि मलाई मेरो पापको बारेमा परमेश्वरले कोट्याउनु भयो भने म परमेश्वरलाई येशू भन्ने योग्यको पनि छुइनँ। तर यही कारण छु कि येशूले अघिबाट मेरो पापहरू कलवरी क्रुसमा झुन्डाइदिइसक्नुभयो। त्यसै कारण तपाईँ र मैले अरूको पाप क्षमा गर्दै गर्दा चाहिँ क्षमा दिए भनेर चाहिँ फेरि उता गएर भक्कु अर्को अगाइन्छ कुरा गर्नु चाहिँ होइन नि त हो। अर्कोसँग भेटेर, अर्को मान्छेसँग भेटेर त्यो मान्छेको कुरा किन गर्नु होइन र? क्षमा गरेको मान्छेले बिर्सिन्छ नि। यीशुले बिर्सिनु भयो तपाईँ र मेरो पाप? ला बिर्सेको छैन रहेछ। ला अब फेरि मेरो साथीले भने जस्तो अब आगोको बप्ने चाहिँ दिनु, भुप्रोको बप्ने चाहिँ देला जस्तो भयो। साह्रो रिसाउँथ्यो क्या क्रिस्चियनहरू बिग्रेको देखेर, बुढी कुटेको देखेर, मुख छाडेको देखेर। क्रिस्चियनले पनि थाहा छ नि फेरि यहाँ पो जय मसीह है गर्छ। तर गाउँ घरमा त बुढी कुटेर गर्छ नि हौ। किन भन्दा चाहिँ चर्चमा त प्यारो हुनु पऱ्यो नि त हौ पास्टरको, होइन र? लिनसको प्यारो हो भने त मलाई आराधना गर्नु दिइहाल्छ नि, के कसो हौ? अध्यक्षको पछि पछि हिँड्यो भने त गाडी पनि कुदाइहाल्छ, उसले ल्याउनु लानु गरिहाल्छ, के कसो हौ? डोमा बहिनीको घरमा हुन्छ मोमो पाकिहाल्छ फेरि, अब हिँड्नु पऱ्यो नि पछि पछि, भनेपछि ल्याप्से प्याप्सेहरू त लगाउनु पऱ्यो नि त। तर बाइबलले भन्छ म तिमीहरूको सिन्दुर पाप पनि म क्षमा गर्छु भन्नुभयो। गाह्रो त्यो हुन्छ नि, त्यो रङको पुरा गहिरो अब त्यो हुन्छ नि त्यो पाप, त्यो पनि म क्षमा गर्छु, सेतो बनाइदिन्छु भन्नुहुने परमेश्वरको हामी छोराछोरी हौँ। म जहिले पनि भन्छु, तपाईँ यदि म कसैलाई म दिलोकी पनि गर्छु, तर मलाई दिलोकी साह्रै चाहिँ मन पर्दैन, तर पनि कसलाई मान्छेहरूको साथी हुन्छु कि भनेर म साह्रो दिलोकी पनि गर्छु उनीहरूको नजिक जानको लागि। तर मलाई खासै चाहिँ भित्रबाट चाहिँ मनै हुँदैन, मलाई परमेश्वरको कुरा मनपर्छ।
किनकि म पनि निको हुन चाहन्छु नि त। बाइबलले भन्छ परमेश्वरले वचन बोल्नुभयो, उज्यालो भयो। तपाईँ वचन लिएर जब मान्छेको जीवनमा जानुहुन्छ नि, जब बोल्नुहुन्छ नि, मान्छेको जीवनमा के हुन्छ? शक्तिशाली कुरा पो हुन्छ त। जब पत्रुस अन्य जातिको घरमा गयो नि, वचन बोले, के भइरहेछ? तिमीहरूले पवित्र आत्मा लियो पनि भन्नु परेन। बाइबलले भन्छ उनीहरूले अन्य भाषा बोले। वचन लग्यो नि त, पत्रुसले लगेन। जहाँ पनि वचन बोलियो नि त्यहाँ चाहिँ एउटा नयाँ कुरो हुन गयो। तपाईँ र म कसैको सँग भेट्दा, कसैसँग भेट्दा वचन लगेर जानुहोस्, दर्शन तपाईँले देखेका कुराहरू लगेर जानुहोस्, यीशु ख्रीष्टसँग बोलेका कुराहरू लगेर जानुहोस्। मैले भने त्यसमा हामी हाम्रो घरलाई पवित्र पार्दै जाउँ। यदि तपाईँले आफ्नो बाउको आमाको हृदय दुखाउनु भएको छ भने आज गएर भन्नुहोस्। भोलि फेरि मरेर चिताको अगाडि, लासको अगाडि बसेर भनेर नभन्नुहोस्। कसैलाई धन्यवादी दिनु छ भने गएर धन्यवादी भइहाल्नुहोस्। भोलि मरेपछि कपुरमा गएर नि भन्नु मौका मिल्दैन। यदि तपाईँ त्योभन्दा अगाडि मर्नुभयो भने त्यो झन् साह्रो गाह्रो परिगयो। त्यही कारण आज नै गएर बाउलाई पनि फोन गरेर भनिहाल्नुहोस्, आफ्नो बहिनी, आफ्नो भाइ, आफ्नो श्रीमती है, आफ्नो साथीलाई भनिहाल्नुहोस्, मलाई प्रभुले तपाईँसँग भेट गर्न लाउनु हुँदैछ, तपाईँसँग बोल्न लाउनु हुँदैछ भनेर बोलिहाल्नुहोस्। तब हाम्रो जीवनमा के हुन्छ? परमेश्वरको अझै महिमाका कुराहरू थपिन जाउँ। अझै परमेश्वर तपाईँसँग मसँग बोल्नुहुन्छ।